घर सफा गर्न सक्यो? सक्यो? चाहिन्छ सफा गर्ने को माथि
मैले भनेको चाहिँ लुगाहरू
कति? ए
बच्चाको लुगा छ र छैन है?
एक जार पानी किनेर
पर्दैन तिम्रो अब।
यहाँ रहेछ, यहाँ रहेछ दिदी, दिदी यहाँ रहेछ त बच्चाको कपडा।
जारो यहाँ छ,
एक जार पानी रहेछ त यो। पानी त छैन त्यहाँ।
यो होटलको पानी हो होइन?
कहाँ छैन? ए हो र?
नभए मेरो घरमै लगेर नुहाइदिनु कि लुगा लिएर जानु अनि लगाइदिनु। मेरो घरमा लगेर यहीँ त हो, यहीँ त हो नि हौ पल्लो घर। किन किनेर खर्च गर्ने? मेरो आफ्नै घरमा छ त पानी। लुगा चाहिँ किन्नु न अनि लगेर
जारको पानी लिनु
लगाइदिन्छ, दिँदैन अरूको जार।
जारको पानी।
हुँदैन के
जारको पानीले नुहाएपछि फेरि विवादित हुन सक्छ है, चाउचाउ खान पाएन जारको पानीले
अनि त्यो चाहिँ नगरौँ है, त्यो काम नगरौँ क्या, मान्नुहुन्न उहाँले। त्यो खोलाको पानी ल्यायो के काम?
खोला पानी अरू पानीले नुहाए हुन्छ, जारको पानीले नुहाउने त्यो विवादित हुन्छ।
नगरौँ के, कसैलाई पानी खानु यहीँ नजिकै मेरो घर, दुई चार घर उतापट्टि, अनि त्यहीँ लगाउनु म नुहाइदिन्छु भनिरहेको छु।
होइन, उहाँले घरमा लगेर
जारको पानी त्यहाँ लगेर दिनु पाए पो बरु, कतै त्यस्तो पानीले त नुहाउनु हुँदैन है, फोहोर छ। यो पानीले नुहाइदिनु भनेको उहाँलाई रोग लाग्नु हो। फोहोर छ हेर्नु, खोलाको पानी हो त्यो।
खोला पानी हो यो?
अनि त्यस्तो फोहोर छ हेर्नु त।
यस्तो फोहोरमा अलिअलि हुन्छ हुन्छ त हालिदिनुहोस्।
अनि हुँदैन के, हातबाट मात्र धुन लगाउनु त्यसो भए नुहाउनु।
पानी हो, हाम्रो पनि यस्तै आउने हो पानी। काठमाडौँमा कहाँ सफा पानी आउँछ क्लियर? हाम्रो घरमा आउने यस्तै पानी जारको खोलाको पानी हो र भाइ यो? होइन नि, धाराको पानी र धाराको रे ल।
इनारको
धाराको पानी यस्तो छ अनि
बर्खाले गर्दा होला दिदी।
कहाँसम्म हिलो लागेको छ बाबु? माथिसम्म हिलो छ, उसको लुगै हिलो छ। पहिला लुगा नै फेर्नु।
कपडा फेरेर
भयो भयो भयो। यहाँ हामीले
अभावमा सबै नसकाइदिनु।
उहाँहरूको
न एकजना मात्रै रुम लागेको।
खाना त खाँदैन होला।
भोक लागेको छ?
चिया त खाँदैन। म घरमा
अब अरूले खाना खान्छ, उसलाई यता लिएर आयो।
यो के खाना?
हजुर, तलबाट लिएर आएको।
घरमा लुगा फेरेर
ऊ हिलो देखेर अनि लुगा किनिदिने भनेर।
म खुवाइदिन्छु खाना। मेरो है,
यो लुगा अब धोएर हुँदैन, लुगा फेर।
मेरो मन घरमा लगेर खाना खुवाइदिउँ अनि पठाइदिउँ के बाबुलाई। के लुगा मैले भने घरमा नुहाएर लगाउनु के राम्रो हुन्छ। साइजको हेर्नु पऱ्यो नि त। उसको साइजको लुगा दिनु। अब यो लुगा अब यो माथिको
भित्र नजाऊ है, हिलो छ साथी, जुत्ता यहीँ बस्ने उहाँलाई नि अप्ठ्यारो हुन्छ फेरि।
हो।
यस्तो के जानु बिचरा पोखरा।
ठिक हुन्छ, ठिक हुन्छ।
ए हिलो भइसक्यो त्यो कपडा।
सानो हुन्छ दिदी, सानो हुन्छ कि त्यो? अब हुन्छ त हिलो। कपडा हिलो के हुन्छ? हिलो कपडा लाएको थिएन बच्चामा। अचम्मै कुरा जस्तो बाबु।
ल मलाई गरेर
भाइ एउटा झोला दिनु यो कपडा हालेर।
मेरो
दुईटा भयो हुन्छ भित्र। यो र यो।
दिदी त्यो कालो सानो हुन्छ कि?
यो सानो हुन्छ?
ए
यो सानो हुन्छ। यत्रै दुईटा दिनु।
दर्शकबिन, आज हामी निरन्तर आशिका दिदीले गर्नुभएको कामको फलोअपमा छौँ। विशेष गरी उहाँले चाहिँ आज हिजो पानीले जसरी भिजाउनु भयो, त्यस भिजेको व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई यति बेला उद्धार गर्ने क्रममा त्यहीँबाट एकजना बालकलाई चाहिँ हिलोबाट अर्थात् भनौँ न हिलाम्मे लुगा भएको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ लुगा किनिदिँदै हुनुहुन्छ। आज हामी बल्खु चोकमा आइपुगेका छौँ, जो बल्खु चोक नजिकै चाहिँ हिजो पानीले बाढी पीडित भएका धेरै व्यक्तिहरूलाई उद्धार गर्ने क्रम निरन्तर जारी रहेको छ।